हेलो गाइज, आज हामी रनिङ गर्न जाँदैछौँ हैन। आजको भ्लग पनि एकदम इन्ट्रेस्टिङ हुँदैछ। रनिङ गर्न जानुभन्दा अगाडि म चाहिँ अनि एउटा ब्ल्याक कफी लिन्छु हैन। अब यो ब्ल्याक कफी पिएको 1 घन्टापछि चाहिँ म रनिङ स्टार्ट गर्छु हैन। अहिले अब यहाँको 6 बज्यो, 7 बजीदेखि चाहिँ अनि हाम्रो रनिङ स्टार्ट हुन्छ। आज चाहिँ लगभग 20 किलोमिटर जतिको डिस्टेन्स हान्नुपर्ने हुन्छ है। अनि मैले भिडियो चाहिँ लास्टसम्म हेर्नु होला, एकदम मजा आउने। ल साथीहरू, हामी पार्कमा आइसकेको छौँ होइन। हाम्रो रनिङ स्टार्ट अब यहाँदेखि हुन्छ। आज चाहिँ मेरो साथमा नयाँ साथी हुनुहुन्छ भाइ होइन, मेरो भाइ। उहाँले आज 10 किलोमिटर रनिङ गर्नुहुन्छ भने मैले 20 किलोमिटरभन्दा धेरै गर्ने ट्राई गर्छु होइन। कतिसम्म हुन्छ, 20 किलोमिटरसम्म पुगिन्छ कि पुगिन्न त्यो पनि थाहा छैन, हेरौँ होइन कस्तो हुन्छ।
Let's get it.
Last गर्मी छ होइन, अनि गर्मी वेदरको टेम्परेचर घटे पनि उकुस मुकुस छ होइन, लास्टै गाह्रो छ। अनि हामी चाहिँ मैदानमा उत्रिसकेको छौँ। तपाईँहरू पनि भिडियो हेर्नुहोस् र मोटिभेट हुनुहोस्, तपाईँहरूले पनि सुरु गर्नुहोस् है त। के के गर्नुपर्छ मैले सबै कुरा गर्छु रनिङ गर्दा गर्दै है। ल इन्जोय है त। Okay go, let's go.
Let's go.
Resuming workout.
1 kilometer complete भयो है गाइज। सुरु भयो अब। ज्यान तात्दै छ नि त, मजा आइरहेछ नि।
एकदम सर, गजबको
ल ठिक छ, सुत्न पाइन्न है फेरि भोलि।
मजाले।
ल है गाइज, क्या मजा आइरहेछ यार। अब सुरुमा गाह्रो गाह्रो हुन्छ क्या है तपाईँहरूलाई, तर कन्टिन्यू दिनुहोस्। 2 किलोमिटर कम्प्लिट। कस्तो भइरहेछ?
एकदम दाइ,
मजा आइरहेछ नि त।
साँच्चीकै यो सिरिसिरी हावासँग आफ्नो रफ्तार बढाउँदै जाँदा
पसिना आइरहेछ है, पसिना त माथिदेखि तलसम्म होला नि।
पसिनाको भिड ठ्याक्कै नि।
अनि जिन्दगी के रहेछ त?
जिन्दगी दौडधुप नै हो ठ्याक्कै।
दौडधुप नै होइन, जसले दौड्यो त्यसले जित्यो होइन त।
यो दौडधुप पछिको विश्राम हुन्छ नि, त्यतिखेर जो तपाईँको दिमागमा आउँछ त्यही नै जिन्दगी हो।
आउँछ त्यही नै जिन्दगी हो। यस्तो हुन्छ, तपाईँ एउटा दौडपछिको विश्राममा बस्नुभयो भने होइन, तपाईँ शून्यमा बिलाउनुहुन्छ क्या है।
हजुर,
न रिस न राग है, न धनी गरिब, केही छैन क्या।
केही छैन, दुनियाँको मतलब छैन।
यस्तो आनन्द चिल। ओ my God. त्यही भएर त सुरु गर्नु भन्छु नि मैले बार बार। म त्यसै बोलेको छैन, 7 वर्षको एक्सपिरियन्स लिएर बोलेको छु म तपाईँहरूसँग, त्यत्तिकै हावादारीमा बोलेको छैन। कुद्नुहोस् भनेको छु क्या, मात्र कुद्नुहोस्, जिन्दगी बन्छ, कुद्नुहोस् मात्र। 3 किलोमिटर कम्प्लिट। ओ अब मजा आउँदैछ क्या बल्ल, किनकि अब ज्यान तात्यो नि है, खुट्टाहरू दुख्दै थियो नि।
हजुर,
तपाईँहरूको नि यस्तै हुन्छ क्या, साथीहरूको नि होइन। हो अब हलुङ्गो भयो होइन, अहिले धेरै मजा आइरहेको छ नि।
अब हलुङ्गो भयो नि एकदम। हजुर,
हेर त केटो पसिना रुजेको, आमामा जिन्दगीमा फर्स्टचोटि कुद्दैछ है। हेर्नुहोस्, मैले मोटिभेट गरेर मेरो भिडियो हेरेर होइन, अहिले मैले प्लस पिटी पनि दिइरहेको छु उहाँलाई होइन, मेरो क्लाइन्ट हो, सँगसँगै मैले उहाँलाई रनिङ पनि गराएको छु। यस्तो गराउँछु क्या अबको 6 महिनामा, हेर्नुहोस् न, यति बवाल बनाएर निकाल्छु क्या है।
एप्रिसिएट है त।
तपाईँ ढुक्क हुनुहोस् क्या, एभ्रिथिङ गर्न सक्नुहुन्छ तपाईँले है।
Let me can happen है।
सबै एकचोटि हुँदैन, टाइम लाग्छ, don't worry,
A bro,
keep going. 4 kilometer complete. ओ मजा आइरहेछ भाइ। भर्खर स्टार्टिङ भएर हामी सोलो रन गरिरहेको छौँ, धेरै आत्तिनु पर्दैन, हामी भागेर कहीँ पुग्नु छैन, यहीँ अर्बिटमै घुम्ने हो होइन।
एकदम
भाइले पनि आनन्दले होइन चोट नलाग्ने तरिकाले कुदाउनु पर्यो है। हामीले लङ रन लिने भएको कारणले गर्दाखेरि बिस्तारै जाने हो क्या। तपाईँहरू पनि नआत्तिनुहोस्, एकै दिनमा हेर्नुहोस् केही सम्भव छैन क्या होइन, टाइम लाग्छ नि,
यो कुनै रिले दौड होइन, एकदम
टाइम लाग्छ। कन्टिन्यू कन्टिन्यू गाइस। यस्तो मजा छ हेर्नुहोस् यो, वाउ।
टाइम टेक पर्फेक्ट है।
चुरोट अनि चुरोट टक्सीमा के मजा छ यार, पसिनाले नुहाउनुहोस् क्या, रक्सीले होइन। 5 किलोमिटर कम्प्लिट। भाइ चाहिँ अहिले अलि सोलो हुनुभयो, किनकि उहाँको फर्स्ट थियो होइन, त्यही भएर भाइलाई पछाडि सोलो सोलो आउनु भनेको छु। म चाहिँ कन्टिन्यू दिइरहेको छु है। सुरुमा यस्तै हो, गाह्रो हुन्छ, एकैचोटि 10 हान्छु भनेर हुँदैन, 1 2 गर्दै गर्दै तपाईँहरू 10 20सम्म पुग्नुहुन्छ, एक दिन 100 किलोमिटर पनि हान्न सक्नुहुन्छ है। मेरो लक्ष्य भनेको नि अल्ट्रा म्याराथन हान्नु हो क्या लाइफमा, एक दुईवटा होइन, अल्ट्रा म्याराथन हान्नु मन छ। समयको मतलब भएन, माइन्ड मेकअप गर्नु पऱ्यो होइन।
स्ट्रेन्थ बिल्डअप गर्नु पऱ्यो। सँगै मेरो बडी बिल्डिङ जर्नी पनि छ होइन। मैले चाहिँ अहिले डिफ्रेन्स टाइपको एक्सर्साइज गर्न खोजेको छु, रनिङलाई पनि एक्सर्साइजलाई पनि सँगै लगेर होइन, हाइब्रिड टाइपको एक्सर्साइज हुन्छ क्या यो चाहिँ। त्यही भएर म रनिङ पनि गर्छु, जिममा गएर स्ट्रेन्थ ट्रेनिङ पनि गर्छु, जसले गर्दाखेरि मेरो मसल पनि घट्दैन अनि मेरो फ्याट बर्न हुन्छ है, अनि राम्रो हुन्छ क्या स्वास्थ्यको लागि। तपाईँहरू पनि कन्टिन्यू गर्नु ल। ल 5 किलोमिटर कम्प्लिट भयो, गाह्रो छ, अझै 15 हान्ने हो। 6 किलोमिटर कम्प्लिट भयो है। ओह अहिले भाइ पनि थपिनु भएको छ फेरि, अहिले रेस्टमा हुनुहुन्थ्यो, उहाँलाई साह्रै पसिना आयो, एकछिन रेस्ट गर्नुभयो। हामी कन्टिन्यू छौँ है। के छ, मजा लाग्यो?
मिसन 20, मिसन 20 होइन त?
मिसन 20 हो, 22 पनि हुनसक्छ, हेरौँ होइन। अनि तपाईँहरूलाई त्यस्तो अहिलेसम्म भिडियो हेर्नुभएको छ भने के क्वेसन छ भने तपाईँले कमेन्ट गरिहाल्नुहोस् है त। अर्को रन गर्दाखेरि मैले त्यसको आधारमा भिडियोहरू बनाउने छु।
कुद्ने ट्रिकहरू।
तपाईँ कुद्ने ट्रिकहरू, डाइट प्लानहरू सबै भन्ने छु। तपाईँहरूले कमेन्ट गर्ने गरिराख्नुहोस् है त, कन्टिन्यू कमेन्ट गर्नुहोस् है यहाँसम्म भिडियो हेर्नुभएको छ भने। 7 किलोमिटर कम्प्लिट है गाइज, मजा आइरहेछ। भाइराजा चाहिँ एकछिन रेस्ट गर्नुभयो, थकै लागेर मैले एक्लै कन्टिन्यू दिइरहेको छु। गाह्रो हुन्छ, जिन्दगी मजा छैन त। ओहो नि, केही क्वेसन छ भने कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस्। तपाईँहरूले जति धेरै कमेन्ट गर्नुभयो त्यति मलाई मोटिभेट मिल्छ। सक्नुहुन्छ भने एक लाइक गरिदिनुहोस्, सक्नुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है। मलाई धेरै धेरै मोटिभ मिल्नेछ र तपाईँहरूलाई यस्तै मोटिभ भिडियोहरू म उपलब्ध गराइराख्छु है, त्यो मेरो कर्तव्य हुन्छ। लाग्नुहोस् लाग्नुहोस् लाग्नुहोस्। 8 किलोमिटर कम्प्लिट, मजा आइरहेछ। अहिले रातिको 8 बज्यो, 8 बजेर 20 मिनट गइसक्यो होइन, कन्टिन्यू छ। रातको मजा यस्तो हुन्छ नि गाइज, सब आफ्नो दुलोतिर पसेको हुन्छ, आफ्नो एउटा छुट्टै गोल लिएर त्यसमा कडा मेहनत गर्दाखेरि छुट्टै आनन्द आउँछ क्या है। जब राति दुनियाँ सुतेको हुन्छ नि तब तपाईँ जाग्ने गर्नुहोस् क्या, बल्ल लाइफको मजा आउँछ। 9 किलोमिटर कम्प्लिट है गाइज, मजा आइरहेछ। हाम्रो भाइ चाहिँ अनि अहिले सोलो हुनुभयो, सोलो हिँड्नुभएको छ, तर पनि उहाँले सुरुवात गर्नुभयो, जित्नुभयो क्या, एक दिन पनि जित्नुभयो क्या। त्यस्तै तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने सुरु गर्नुहोस्, सुरु गर्नुहोस्। तपाईँहरू एक दिन तपाईँले सोचेको ठाउँमा पुग्नुहुन्छ क्या, 100%। पहिला आफ्नो हेल्थको लागि दिनुहोस् न। तपाईँहरूको जिन्दगीमा लाइफमा आर्थिक कारोबार डामाडोल भएको छ होला, घरमा अनावश्यक किचकिच छ होला होइन, गर्लफ्रेन्डको किचकिच, बुढीको किचकिच होइन, अनि घरमा बाबुआमाको किचकिच है, आफन्तको किचकिच, सबैको किचकिच छ भने एउटा राम्रो जुत्ता किन्नुहोस्, त्यसपछि जुत्ता कस्नुहोस्, कुद्न थाल्नुहोस् क्या। केही मिनटपछि तपाईँले सबैसँगको रिस मार्नुहुन्छ, तपाईँ एउटा कुल प्लेसमा जानुहुन्छ होइन, तपाईँले आफूलाई इन्लाइटन भएको महसुस गर्नुहुन्छ क्या। बिलिभ गर्नुहोस् न यार। 10 kilometre complete, oh almost 1 hour finish भयो है। कन्टिन्यू छु म, भाइ चाहिँ रेस्ट गर्नुभयो अहिले, मजा आइरहेको छ। बल्ल ट्रेनिङ सुरु भएको छ क्या। जहाँनिर चाहिँ गाह्रो हुन्छ नि, जहाँनिर अब सक्दिनँ होला, विश्राम लिन मन लाग्छ नि, त्यति बेला बल्ल तपाईँको ट्रेनिङ, असली ट्रेनिङ बल्ल सुरु भएको हुन्छ क्या। त्यो हो क्या बल्ल खेल, खेल त्यहाँबाट सुरु हुन्छ जहाँ तपाईँलाई गिभअप गर्न मन लाग्छ क्या, त्यहीँदेखि नै स्टार्ट हुने हो है। जब तपाईँले गिभअप गर्न मन लाग्छ अनि गिभअप नगरी तपाईँले कन्टिन्यू दिनुहुन्छ नि, बल्ल तपाईँ च्याम्पियन हुने हो क्या है। अब मलाई ज्यान थाकेको छ नि, 10 किलोमिटरसम्म आउँदाखेरि ओ my God भन्ने भएको छ होइन, अझै छ। तर मलाई थाहा छ क्या, म यत्तिकै यहीँ स्टप गरेँ भने म कहिले पनि अगाडि बढ्न सक्दिनँ क्या है। मैले त त्यहाँ जानु छ क्या, त्यो आकाश छुनु छ नि होइन, त्यसैले मैले कन्टिन्यू दिनुपर्छ क्या है।
म 10 किलोमिटर रोकिनु हुन्न, म गिभअप गर्नु मन छ तर गर्दिनँ साला, म यति लुजर छैन क्या होइन, यतिमै गिभअप गर्ने, कन्टिन्यू दिनु छ नि त, म त च्याम्पियन हो नि त। यसरी मोटिभेट गर्नुहोस् क्या। 11 किलोमिटर कम्प्लिट भयो है। वाओ, बल्ल मजा आउँदैछ क्या दौडको यार, के हो दौड भन्ने कुरा। अहिले यस्तो मजा आएको छ गाइस यो पिक पोइन्टमा है। आहा नि, अब खुट्टाले थाहा पाउनु छोड्यो क्या, दुखाइ के हो भने थाहा पाउनु छोड्यो है। यतिसम्म आइसकेपछि अब मेरो हातमा छ क्या गेम है। यो खुट्टाले भनेर मैले सुन्दिनँ, अब मैले यो खुट्टाले भनेर सुन्दिनँ, अब मैले मलाई सुन्छु, म भित्रबाट के बोल्छ क्या, गिभअप गर भने खुट्टाले भनेर मैले मान्दिनँ है। म भित्रको हुन्छ नि, म भित्रको जबसम्म थाक्दैन तबसम्म म मेरो गोल नपुग्ने जरी म हार्दिनँ क्या, म कन्टिन्यू दिन्छु। बल्ल त 11 भएको छ यार, अब एकछिनपछि त 12 हुन्छ नि, एक राउन्ड हान्यो भने होइन। हो यसरी हो क्या कन्टिन्यू गर्ने, बुझ्नुभयो? ओहो 20 होइन क्या, 1 किलोमिटर गर्नुभयो, अब त 2 आउँछ नि भन्नुहोस्, 2 आइसकेपछि 3, 1 किलोमिटरलाई हेर्नुहोस् क्या तपाईँले, लङ नहेर्नुहोस्, लास्टमा हो क्या 20 हेर्ने है। 12 किलोमिटर कम्प्लिट भयो है। बल्ल गेममा मजा आउँदैछ यार। ओहो नि, यस्तै गरेर 42 किलोमिटर हान्ने हो क्या। त्यहाँ 1 घन्टाको 2 घन्टाको खेलो होइन, मेरो लागि 3, 4, 4 4.5 घन्टाको माइन्ड मेकअप गर्नुपर्छ क्या है। कन्टिन्यू त्यति बेलासम्म यस्तै स्पिडमा कन्टिन्यू दिने हो, कन्टिन्यू दिने हो है। दिएको छ, दिएको छ, दिएको छ। जब त्यो लक्ष्यमा पुगिन्छ नि, ओ my God, oh my God है। फेरि त्यहाँ पुग्यो भनेर ए माममारी घमण्ड होइन क्या, सिद्धियो। मैले 42 किलोमिटर एचिभ गरेँ नि, सिद्धियो त्यो है। मेरो लागि फेरि अर्को च्यालेन्ज आउँछ क्या, अगाडि बसेको हुन्छ क्या अर्को च्यालेन्ज है। त्यसै दिनलाई मात्र हो त्यो एक्सेप्ट है, त्यो गोल भनेको त्यसै दिनलाई मात्र हुन्छ। त्यसपछि फेरि गेम अर्को सुरु हुन्छ। यसरी हो क्या है अगाडि बढ्ने। 13 किलोमिटर कम्प्लिट भयो है। ओ मजा आइरहेछ होइन। केही क्वेसन छ भने सोध्नुहोस् है कमेन्टमा, भिडियो हेरिराख्नु भएको छ भने है, म त्यसको सबै उत्तर दिन्छु तपाईँहरूलाई, कसरी गाइड गर्ने भन्ने कुरा म अर्को भिडियोमा सबै बताउने छु है, तपाईँहरूले गरेको कमेन्टको आधारमा। ओके, एकछिनपछि फेरि 14 आउँछ है। 14 किलोमिटर कम्प्लिट। ज्यान थाकेको छ, खुट्टा दुखेको छ है, कपडाहरू सबै रुजेको छ। निचर्यो भने 1 लिटर आउँछ होला क्या त्यो पसिना है। आम्मामामा, तर पनि म थाक्दिनँ। एकछिनपछि 15 किलोमिटर आउँछ नि त है, त्यहाँनिर छ नि त खेलो है। वाउ जिन्दगी, very good, excellent. 15 kilometre complete. मजा आइरहेको छ। मेरो गोल भनेको अझ 5 किलोमिटर बाँकी छ होइन, अझै +2 जान्छु है म। 22 किलोमिटर हान्नुपर्छ आज। गत हप्ता मैले 20 किलोमिटर हानेको थिएँ भने यो हप्ता 22 किलोमिटर नहानिकन म त्यो लक्ष्यसम्म पुग्न सक्दिनँ। 2 किलोमिटरलाई चाहिँ मैले एक्स्ट्रा पुस गर्छु है। मजा आइरहेछ। 16 किलोमिटर कम्प्लिट भयो है। शरीर पुरै पसिना रुजेको छ। म रेस्ट भन्ने चाहिँ गर्दिनँ है, धेरै बुढोहरू सोध्नु भएको थियो मलाई, मेरो रेस्ट भन्ने हुँदैन, बिचमा कन्टिन्यू गर्छु। हल्का थकै लागे जस्तो भए पनि म सोलो गर्छु होइन। आज चाहिँ म एक्लै छु अहिलेसम्म, मेरो साथीले बिचमै गिभअप गर्नुभयो, धेरै टाढो जान सक्नु भएन, उहाँको फर्स्ट थियो होइन। तर म जाइरहेको छु। अब एकछिनपछि 17 आउँछ नि त। 17 किलोमिटर कम्प्लिट भयो है। मजा आइरहेछ। यो हो के दिन पर्ने है। ओहो यार, कस्तो मजा हो क्या। जति रनिङ गऱ्यो त्यति मजा आउँछ, जति रनिङ गऱ्यो त्यति मजा आउँछ है। पसिनाले चुप्पै रुजेको छ।
न स्ट्रेस छ, न कसैले केही भन्यो भनेर टेन्सन छ होइन, न रिस छ। कस्तो मजा हो कि केही छैन यार, कन्टिन्यू रनिङको मजा के, यस्तो मिठो थेरापी हो क्या रनिङ भनेको यार, साँच्ची यार। ओहो नि कस्तो आनन्द के है, पीडा भएको छ तर पनि कस्तो मजा आएको छ के, छुट्टै आनन्द के। आहा नि कोही छैन है, एक्लै सुनसान छ। ओहो मैले मलाई मात्र सुनेको छु क्या, यो पो हो त लाइफ यार। 18 किलोमिटर कम्प्लिट, क्या मजा आएको। 19 किलोमिटर कम्प्लिट। भाइले साथ दिनुभएको छ अहिले है, सोलो सोलो दौडिनु भएको छ। फिनिसिङमा चाहिँ हामी सँगै हुन्छौँ। अब एकछिनपछि 20 किलोमिटर आउँछ नि त है। 20 20 20 20 किलोमिटर फिनिस है। वाउ क्या मजा आएको छ यार। अझै 2 किलोमिटर त इजिली जान्छ है। तिर्खाको मजा के हो भन्ने कुरा यति बेला थाहा हुन्छ क्या। घाँटी सुकेर है प्याक प्याक भएको छ क्या। त्यो थोरै एक घुट्की 1 घुट्की त्यो पानी लिँदाखेरि पनि यस्तो मजा आउँछ कि आमामामा स्वर्ग पुगे जस्तो फिल हुन्छ क्या। वाह लखतरान छ क्या, लखतरान। 21 किलोमिटर फिनिस भयो है। बल्ल मजा आउँदैछ क्या, बल्ल स्टार्ट हुँदैछ गेम है। दिने हो आजै भच्काइदिने हो मा, भोलि जे हुन्छ देखा जाएगा। फाइनली 22 किलोमिटर फिनिस भयो है। वाउ भाइले पनि लगभग 10 किलोमिटर हान्नुभयो होइन, सोलो सोलो गरेर भए पनि। गत हप्ताभन्दा यो हप्ता 2 किलोमिटर बढी हानेको छु। अब नेक्स्ट विक भनेको 25 को हुन्छ होइन। यस्तै गरेर लङ रन लिनुपर्छ, नै भने एकदमै गाह्रो छ। यस्तो मजा आयो नि हेर्नुहोस् त, पसिनाले चिरिक्कै हो क्या। हेर्नुहोस् एकैचोटि सकिँदैन क्या। 20 किलोमिटर तपाईँहरूलाई ओहो लाग्छ होला होइन, 1 किलोमिटर, 2 किलोमिटर होइन, 3 किलोमिटर, 4 किलोमिटर गर्दै जानुहोस्। प्रत्येक दिन 500 मिटर बढाउनुहोस् होइन, त्यसपछि तपाईँले एक दिन लङ रन हान्न सक्नुहुन्छ। मेरो अहिले यति यहाँबाटको जर्नी होइन, मेरो 7 वर्षको जर्नी हो है, अहिले यहाँसम्म आउन सकेको। ल यहाँसम्म भिडियो हेरिदिनुहोस्, धेरै धेरै धन्यवाद तपाईँहरूको लागि है। म एकदम थाकेको छु, तपाईँहरूले सक्नुहुन्छ भने लाइक गरिदिनु होला, केही क्वेसन छ भने कमेन्ट गरिदिनु होला, र मनपर्छ भने सब्सक्राइब गरिदिनु होला। नेक्स्ट विक फेरि अर्को लङ भिडियो लिएर आउनेछौँ। त्यति बेलाको लागि हजुरहरूलाई धन्यवाद। Bye bye.
Bye bye.